अनि एउटै कोठामा सुतेपछि छोरा मान्छे र एउटै छोरी मान्छे सुतेपछि केही भएन होला त त्यो खाटामा र भुइँमा सुतेपछि
सानो सानो भुइँचालो आयो होला त्यतिखेर।
त्यति हुँदाखेरि पनि हामीले केही भनेनौँ। देउसी खेल्न गएका मान्छे उनीहरू चाहिँ बिचैबाट हराएर यहाँ आएर सुतेछन्। अनि भाउजूले नै भनेको यो कुरा, म खाटामा सुतेको, यो चाहिँ भुइँमा सुतेको, एउटै कोठामा सुतेको। अनि बोल्ने ठाउँमा नबोलेर हुन्छ आउने
यहाँ आएर बोल, यहाँ आएर बोल, प्रश्न बोल्नुपर्छ, लुकाएर हुँदैन। भोलि देख्ने कुरा हो, होइन भनेर धर पाउँदैनौ तिमीले।
यहाँ
तिमी पनि होइन भने पर्छौ कानुनमा। लुकाएको हो भनेदेखि होइन भने बोल्नु पर्यो प्रश्न गरेर। कसैले कसैलाई गल्ती
ल है ठिक छ। सानसानो बच्चाहरू छोडेर गइसकेपछि विदेशदेखि भर्खरै माथि आएको छ।
भाउजूसँग खासै त्यस्तो हामी नराम्रो पनि भएको होइन। म सानो 7-8 वर्षको उमेर हुँदाखेरि मेरो भाउजू आउनुभएको हो हाम्रो घरमा होइन। त्यति बेला आउँदादेखिको हाम्रो सम्बन्ध, हाम्रो नन्द भाउजूको रिलेसनमा कहिले पनि त्यस्तो नराम्रो आएन है। मैले भाउजूलाई गर्नुपर्ने सपोर्टहरू मैले जहिले पनि गरेको थिएँ। जहिले पनि मैले अरू भाउजूहरूलाई तल राखेर पनि उसलाई मैले माथिल्लो स्थानमा राखेको मेरो भाउजू हो होइन।
माथि राख्नुभयो अहिले।
त्यस्तै गर्दै अब मैले आएको उसलाई केही पर्दाखेरि पनि मैले साथ सपोर्ट दिएको, यता जामै भन्दाखेरि पनि मैले गरिरहेको, बिरामी हुँदाखेरि पनि म आफू नै नसक्दा पनि मैले उसलाई चाहिँ आफ्नो घुँडा टेकेर हुन्छ कि कसरी हुन्छ हस्पिटलसम्म पुऱ्याएको मान्छे म होइन। लास्टमा बिरामी हुँदै आउनुभयो, हाम्रो सम्बन्धमा अलिअलि खटपट्टि आउन थाल्यो।
आमा कहाँ जानुभयो?
अब त्यस्तो खटपट्टि आउन थालिसकेपछि मैले पनि वास्ता गर्न छोडिदिएँ, ठिकै छ त्यस्तो बिरामी हुँदा अरू बेला म चाहिन्थ्यो भने अबदेखि गाउँको मान्छे चाहिन्छ भने म किन अघि सर्नु भन्ने खालको मलाई पनि चित्त दुख्यो।
आमा ए लानु न यसलाई। खोइ कहाँ गयो हाम्रो केटो? आइसा खोइ खोइ ओमे कहाँ गयो? ओमेले लगिदिउँ त यो
अनि मैले त्यस्तो पनि गरिनँ, ल ठिक छ अरू बेला बिरामी हुँदा मैले गर्थेँ, अबदेखि म चाहिँदैन रहेछ, ठिक छ अरू नै चाहिन्छ भने मलाई नचाहिने भने म किन वास्ता गर्नु भन्ने कुराहरू भयो। अनि लास्टमा दाइलाई बिचमा गएर भन्यौँ यस्तो यस्तो हुँदैछ भन्दाखेरि दाइले भन्नुभयो मेरो स्वास्नीको कुरा म सुन्छु, अरू कसैको कुरा सुन्दिनँ।
आमालाई पनि त्यही भन्यो अरे, केही यहाँनिर चाहिँ खतराको घन्टी बजिरहेछ, छोरा आइज नेपाल भन्दाखेरि हे मेरो घरबाट बाँड्नु आँट्नुभयो भनेर भन्यो त मम्मीले भन्दै थियो त।
गाउँले यसो भन्नुभयो, दाइले अनि हामीले समाज राख्दा दाइले भन्नुभयो समाज पनि तैँपट्टि पारिस अरे, दाजुभाइ पनि तैँपट्टितिर लागे, मेरो स्वास्नीपट्टि पीडितपट्टि कोही राख्दैनन् भन्ने खालको कुरा गर्नुभयो। अब भाउजू सही हुनुहुन्थ्यो, भाउजू सही हुनुहुन्थ्यो भने त गाउँलेहरू मेरो सपोर्टमा लाग्दैन थियो होला नि होइन, भाउजूको सपोर्टमा लाग्थ्यो होला।
अहिले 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 बाटो लागिहाल्यो नि,
त्यसो भनेपछि दाइले वास्ता नगर्नु, मेरो स्वास्नीलाई टर्चरै नदिनु, मेरो स्वास्नीलाई डिप्रेसन भएको छ भन्नुभयो। ल ठिक छ, डिप्रेसन त के अरे भाउजूलाई भएको छैन अरे, हस्पिटलमा रिपोर्ट देखाउँदा पनि त्यो केही पनि देखाएन अरे भन्दाखेरि तेरो हस्पिटलको रिपोर्टले भएन नि त भन्ने खालको दाइले कुरा गरिसकेपछि ल ठिक छ नि त, हामीले केही गरी खाऊ, दाइको भविष्य नबिग्रियोस्, ठिकै छ, उनीहरू खुसी होस्, हामीलाई किन त्यहाँभन्दा अरू खुसी हामीलाई के नै चाहियो हामी चेलीबेटीलाई होइन।
गरी खाऊ।
त्यो सोचीमा हामीले ल ठिक छ आइन्दादेखि हामी केही पनि नगर्ने भनेर हामीले वास्ता गर्न छोडिसकेपछि पनि त्यो मान्छेले रुपी मारेर मासु पकाए पनि भाउजूलाई ल्याइदिने, दोकान गयो भने पनि सँगै जति बेला पनि चाउचाउ अन्डा त्यो काम गर्ने घरमा चाउचाउ र अन्डा ल्याइदिने, चुरोट खान्छ जति उसको नाममा फेरि मेरो दाइले कमाएर पैसा पठाउने,
ए अँ, उहाँको चाहिँ बुढी छैन?
मोबाइल किनिदिने।
उसको पनि बुढी छ मोबाइल पनि किनिदिने, ऊ क्लबले किनिदिएको छ भनेर मोबाइल उसलाई नै चलाउन दिने। अनि चाउचाउ अन्डा कति खान्छ उसैलाई खुवाउने, उहाँ काम गर्ने घरमा पकाएर।
अनि बुढी उसको बुढीले केही भन्दैन थियो?
उसको बुढीसँग त उसको कन्ट्याक्टै छैन, कन्ट्याक्टै गरेको छैन बुढीसँग।
कहाँ छ? ए उसैले पनि चाहेको रहेछ नि त।
दुई भाइ छोरा छ,
अनि चुरोट चाहियो जति खान्छ चुरोट, प्याकेटको प्याकेट खाए पनि चुरोट पनि दिने
त्यो त
दुईटा छोरा छ उसको।
होइन। त्यस्तो गर्न थाल्नुभयो।
उसको बुढी मजिनी हो,
अब हाम्रो त आँखा दुख्छ नि त दाइ, दाइले दुःख गरेर कमाएको पैसा हो
हो
विदेशमा छ।
होइन, हाम्रो त आँखा दुख्छ।
हो हो, एकछिन है, पालो पालो।
हाम्रो आँखा दुखेपछि मलाई चाहिँ त्यो दोकान पनि मलाई जान मन लाग्न छोडेर म दोकानैसम्म पनि जान छोडेँ।
किनभने वाक्क भयो नि त।
वाक्क भयो नि त, 24 घन्टा देख्नु आँखा अगाडि देखेको देखे जति बेला पनि देख्दा त वाक्क भयो। वाक्क भइसकेपछि अब अचकाली नै गरेको यो घरमा चाहिँ अचकाली नै गरेको।
त्यसो भने आचाकाली नै गरेको रहेछ।
अनि त्यो जाने दिन
यहाँ चाहिँ एउटा भुइँचालो नै लगभग लगभग होइन आएकै रहेछ।
आउन खोजेको आएकै हो भुइँचालो
राति आएको देखेको नि अरे आमाले भुइँचालो आएको।
राति आयो है। एक दिन के भन्नुभयो भने देउसी खेल्न हामी यहाँ क्लब छ हाम्रो, यहाँ सानो क्लब छ है छिमेकी, हामी नाच लिएर जान्थ्यौँ सँगै, ल हामी आउँथ्यौँ अगाडि अगाडि, उनीहरू दुईजना लास्टमा।
आएकै हो, त्यतिकै। अनि
अनि एक दिन चाहिँ देउसी खेल्न गएछन् है, म त गइनँ, मेरो त सानो नानी छ। अनि आएर म सुतिहालेँ। देउसी खेल्न गएका मान्छे उनीहरू चाहिँ बिचैबाट हराएर यहाँ आएर सुतेछन्। अनि भाउजूले नै भनेको यो कुरा, म खाटामा सुतेको, यो चाहिँ भुइँमा सुतेको, एउटै कोठामा सुतेको। अनि एउटै कोठामा सुतेपछि छोरा मान्छे र एउटै छोरी मान्छे सुतेपछि केही भएन होला त त्यो खाटामा र भुइँमा सुतेपछि
सानो सानो भुइँचालो आयो होला त्यतिखेर।
त्यति हुँदाखेरि पनि हामीले केही भनेनौँ, केही पनि।
भन्नु भएन।
अब दाइले नै वास्ता नगर्नु, दाइले केही नभन्नु भने चाहिँ हामी किन भन्ने होइन।
तपाईँ केही नभने तपाईँ।
अब त्यति भएर हामी चुपचाप लागेर बसेको त्यति नै हो।
नभन्ने।
अब अहिले आएर हामी हिँड्ने दिन बिहान पनि नानीलाई चाहिँ गाली गर्नुभयो, एउटा त हेयरबिन जस्तो किनेर ल्याइदिनु भएको छ यो कान छोप्ने, बिगारेर आएछ छोरीले। अनि त्यति भएपछि भाउजूले, म चाहिँ त्यहीँ भाँडा माझिरहेको थिएँ, भाउजूले भन्नुभयो कसले बिगारिदियो? आकाङ्क्षाले भने। अनि त्यसो भन्दाखेरि त फलान थोक गर्नेको छोरी, तेरो लाउने खप्परमा गतिलो हुनु पर्यो नि, तेरो खप्पर गतिलो हुनुपर्ने भन्दै कराउनु भयो यहाँनिर तँ सानो नानीलाई। म केही भन्न चुप्पो लागेँ, किन यो आइमीले आज यसरी भन्यो होला भने भरे ऊ हिँड्नलाई रहेछ।
ए
त्यहाँदेखिको कुरा हामी चाहिँ उसको छोरी दुइटै लिएर म उता यही भाउजूकोमा आरती थियो तुलसीको, उता गएँ। भरे भाउजूलाई यहाँनिर सबै फ्री भएछ क्या, फ्री भएछ। अनि कोही नभएको मौका छोपेर कुम्लो कटुरो उहिले उहिलेदेखि नै उहाँ बोराको बोरा ओसार्नुहुन्थ्यो अरे मढी, उहाँ जाने मान्छे ओसार्दै लाँदै अनि चाहिँ त्यो दिन चाहिँ अब दाउ पाएर अब हिँड्नु भएछ।
ए गुड गुड
त्यति नै हो सर मलाई थाहा भएको कुरा चाहिँ।
कुरा तपाईँले थाहा भएको। ल
सोचेँ त्यस्तो खालको मेरो देउरानी होइन, पहिले यहाँ बस्दा थिएनन् नि त, राम्रै थिइन् अनि अब मिल्थ्यौँ पनि हामी, त्यस्तो खालको मेरो देउरानी होइन, होइन राम्रो खालको मेरो देउरानी हो, त्यस्तो खालको होइन होला भनेर सम्झेको थिएँ।
राम्रै थिइन्।
म अलिक टाढै पनि छु, के कसो यहाँ के के भयो मलाई पनि त्यो पनि थाहा छैन होइन। अनि भन्न त भन्नुहुन्थ्यो उसँगै हिँड्छ यस्तो उस्तो भनेर, अब सम्झिने कुरो नि भने छोरो ऊ भनेको हाम्रो छोरो होइन, अब जेठाजु पर्छ हाम्रो, उसको छोरो, अब हाम्रो छोरो हो। अनि त्यस्तो चाहिँ हामीले चाहिँ सोचेको पनि थिएनौँ क्या।
त्यो दिन हिँड्ने दिन मेरो घरमा ढलाइ थियो, ढलाइ थियो, मेरो घरमै थियो ढलाइ।
तपाईँको घरमै ढलाइ थियो?
ढलाइ गऱ्यौँ अनि आउनुभयो यो बहिनी, आइवरी ढलाइ गरिसकिवरी खानापिना खाइवरी
आउनु तपाईँ यहाँ आउँदा सँगै काम गर्ने उहाँ हो।
उहाँ सँगै काम गर्ने उहाँ हुनुहुन्छ। आउनुभयो, हिँड्यो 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 भन्नु। अब हिँड्नु त हिँड्यो, कता हिँड्यो, के गर्यो, कसलाई के थाहा। मान्छेले खानुभएको मजाले मजाले चिउरा भुजा।
भात खायो खाएन ढलाइमा अलिअलि खाएको? के अरे नाम उहाँको?
जसोदा
जसोदा विश्वकर्मा।
म त जान्दिनँ त।
जसोदा विश्वकर्मा। अनि नि अब उसको उहाँको श्रीमान त भर्खर विदेशदेखि आएको छ, एटेजी मात्रै टक्रक्कै लिएर आएको छ, भित्र त अब उहाँको श्रीमतीको कपडाहरू ल्याएको होला, के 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 ल्याएको होला, तर श्रीमती छैन घरमा, मुसाले मात्रै हेरिरहेछ,
हजुर छैन, मुसाले हेरिरहेछ। अनि त्यो अब त्यो बच्चाहरूलाई भन्दा त्यो त्यतातिर माया ठुलो भयो क्या।
बच्चाहरू बिजोग छ नि हौ।
सबैभन्दा ठुलो कुरो संसारमा के छ र कान्छी, माया ठुलो छ भन्छ अरे के।
पैसो ठुलो कि माया ठुलो?
माया ठुलो भएछ त्यता चाहिँ, यता त पैसा ठुलो त यतै थियो, थिनु त बिचराले कमाएर पठाएकै थियो, उताको माया ठुलो भयो क्या संसारमा।
संसार
त्यो माया ठुलोले गर्दाखेरि त्यता लाग्यो, बच्चाको त मतलबै भएन। त्यस कारणले बच्चाको मतलबै भएन।
अन्त
अनि जानु त पायो त, खुट्टा थियो अगाडि लागिदियो, हिँडिदियो गइदियो।
गइदियो
अगाडि नलागेको भए को जान्छ?
हो जाँदैन थियो नि।
हँ, जाँदैन थियो नि त नि। म अगाडि लाग्दिएँ भने तपाईँले पनि लानुहुन्छ त।
ए म त लाँदिनँ है।
अगाडि लागिन भने कसरी लानुहुन्छ मलाई तपाईँले? हो त्यस्तै हो, ऊ अगाडि लागिदियो गयो। छोरा मान्छेको मात्रै हामीले गल्ती भन्नु हुँदैन।
हो
मेन कुरो पहिलो प्रथम छोरी मान्छेलाई भन्नुपर्छ गल्ती भन्ने कुरो। छोरी मान्छेले मैले गल्ती गर्दिनँ भनेर म आफ्नो अडानमा बसेको छु भने आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो।
आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो आङ चाहिँ।
आइज त को आउँदो रहेछ अगाडि भनेर उभियौँ भने त्यो आत्तिएर आउनु सक्नुहुन्छ तपाईँहरू?
कहाँ आउनु सक्छ?
हो
भरे हालिदिने हो कि बलात्कार केसमा, हामी डर हुँदैन?
अनि हो डर हुँदैन, हुन्छ। त्यस कारणले गर्दाखेरि आइमाईलाई पहिला दोस्नुपर्छ, लास्टमा छोरा मान्छेले दोस्नुपर्छ। आइमाईले त्यो 3-4वटा लोक स्वास्नी ल्याएको भनेर त सम्पूर्ण यो गाउँलाई थाहा छ, दुई भाइ छोरा भनेर थाहा छ, 3टा 4टा स्वास्नी ल्याएको मान्छे भनेर उसलाई सम्पूर्ण थाहा छ यो घरमा बसेर। त्यहीसँग जानेलाई गु खाने भन्नु कि भात खाने भन्नु हामीले? त्यो भात खाएको होइन, त्यसले गु खाएको हो। त्यस कारणले म त्यति नै बोल्छु, म त्यति नै जान्दछु, अरू कुरो म जान्दिनँ नि।
होइन अनि अब श्रीमानलाई त बिजोग पार्ने बिचरा, अब अर्को बिहे गर्नु भने पनि अब डिभोर्स गर्नु पर्यो।
भाइ बजारमा जुत्ता बेच्नु राख्छ कि राख्दैन?
राख्छ राख्छ राख्छ, तर त्यो धेरै खालको जुत्ता हुन्छ नि फेरि।
राख्छ नि होइन? राख्छ नि। धेरै खालको जुत्ता हुन्छ हुन त, खुट्टा त हाम्रो छ नि, रोजी छाडी हामी जुत्ता छानी छानी लाउँछौँ नि, लाउँछौँ लाउँदैनौँ?
छ
एउटा न एउटा त छोरी पाइदिएको होला हामीलाई, त्यतिकै त छोरी नपाउने दुर्गे नागै बसेको त छैन होला कोही पनि। भेटिन्छ क्या, भेटिन्छ, मजाले भेटिन्छ। खुट्टो चाहिँ नपाउनु, जुत्तो लाउनु मजाले पाइन्छ भाइ।
घडी सोधेको सोधेको गर्ने मान्छे नि आउँदैछ।
तर त नि अनि डिभोर्स गर्नु पर्यो नि त, गइसकेपछि त आउनु
राजुलाई
त्यो त गर्नै पर्यो, आउनै पर्यो, डिभोर्स त गर्नै पर्यो, नगरेर त हुँदै हुँदैन।
पर्यो, आउनु पर्यो
अब उसलाई पनि कानुनले बान्छ, उसलाई पनि कानुनले बान्छ, दुइटैलाई त बान्नै पर्यो।
भन्नै पर्यो। त्योभन्दा अगाडि अब यो खोज्नु पनि त को उद्देश्य के हो त नि, होइन? आओस् भनेर त हो नि।
आओस् न, उसले पनि फुर्सती पाओस्, उसले पनि फुर्सदी पाओस्, दुइटैले पाओस्।
पाओस्, दुइटैले पाओस्। अब के हो, अरू केटासँग म गएकै छैन भन्यो भने त सकिने गयो, फेरि आओस्।
हामीले देखेको छौँ नि हिँडेको, गएकै छुइनँ भनेर हाम्रो मुखमा मुखेन्जेली आएर भन्नुहोस् त। बेलुका पनि हिँड्दा सँगै, दोकानमा बस्दा पनि सँगै। अनि त्यो के भन्छ अरे, हामी त बुढापाका मान्छे जान्दैनौँ के जाति हिँड्नु अरे, राति हिँड्नु दिन हिँड्नु, मर्निङ वाक बोल्नु जान्दैनौँ हामी बुढी मान्छे, मर्निङ वाक पनि सँगै देखेको।
मर्निङ वाक यस्तो, मर्निङ वाक। अनि जिउ घटाउनु परेन।
घटाए पनि बढाए पनि दुइटै भएको छ, दुइटै कुरा भएको छ, घटाइ पनि छ बढाइ पनि छ, दुइटै छ, छनु चाहिँ छ, छ सम्पूर्ण कुरा त्यति नै अब गरेर गएको छ।
छ।
यो बाल बच्चा सानो नाबालक केटाकेटी चाहिँ बिजोक हामीलाई देख्नु सक्यौँ बुढी मान्छेले होइन, त्यति नै हो, अरू कुरा चाहिँ म जान्दिनँ।
त्यति नै हो कुरा।
खुट्टा भए जुत्ता लाउनु पाइन्छ, कमी त त्यही भने नि मैले, कमी त के भयो र, त्यही भयो।
त्यही भयो।
अब दुःख पाएँ भनेर मेरो छोराछोरी पाल्छु भनेर ऊ विदेश गएको थियो पालौँला भनेर, अब ऊ गयो विदेशमा कमाएर ल्याएर मेरो स्वास्नी छोराछोरी रमाउला भनेर बिचराले गएको थियो विदेशमा।
विदेशमा
अब विदेशमा गयो, कमाएर ल्याएर पठायो, उसलाई त्यसैको खाँचो भयो, गयो।
गयो, पाउँछ,
जानु पाउँदैन, पाउनु पर्यो नि जानु, हो त्यही हो, मेरो त्यति नै हो।
त्यही हो कुरा। तपाईँसँगै काम गरेको थियो त त्यो दिन त?
हजुर, हामी सँगै काम गरेको। उहाँको ढलाइ थियो, अनि जा साथीहरू लिएर आइज त मान्छे पुगेन भन्नुभयो उहाँले। अनि म आएँ, यहाँ आउँदाखेरि उहाँहरू जेठानी देउरानी बसिरहनु भएको थियो यहाँनिर। अनि उयो उसलाई भने जाउँ उहाँ ढलाइ छ मान्छे पुगेन जाउँ भने मैले। अनि साइली जाउँ उहाँ ढलाइ छ भने मैले। अनि कति बेर लाग्छ दिदी भन्नुभयो, 2 घन्टा जति लाग्छ होला, धेर लाग्दैन। म त 1 बजे बाङ्गे जानुपर्ने, म अनि 1 बजे बाङ्गे गएर पूजामा जानुपर्ने भन्नुभयो। धेर बेर लाग्दैन जाउँ न भने। अनि उहाँ गएपछि उहाँले घडी सोधेको सोधे गर्नुभयो क्या, कति बज्यो कति बज्यो भन्नुभयो एउटा भाइलाई।
ए
अनि उहाँले खोइ त्यो त भन्नु भएन, कति बज्यो कति बज्यो
फुसुक्कै पहिला जान्छु त भनेन? के माइती जान्छु कि त साथीभाइ?
ओ बाङ्गे जान्छु अनि म पूजामा जान्छु भन्नुभयो। उहाँको जेठानीको पूजा रहेछ। अनि ठिकै छ भन्नु भने उहाँले 12:15 भयो भन्नुभयो।
होइन, ल ठिकै छ।
हजुर
त्यो दिन त्यसरी निस्केर गयो।
हजुर
अनि त्योभन्दा अगाडि चाहिँ यहाँ अहिले गाउँलेले भने, यहाँ सम्पूर्णले भनिरहेछ, यहाँ सबैलाई नै थाहा रहेछ प्रायः जस्तोलाई होइन।
हजुर हजुर।
त्यो साँच्चै त्यस्तरी भैँचालाहरू आएकै रहेछ।
आएकै हो। त्यो दिन म यहाँ आउँदाखेरि उहाँलाई टेन्सन लागेछ होइन, लाग्दाखेरि अलिअलि यसो भनौँ न, यसो अलिअलि लाएर बस्नुभएको रहेछ उहाँ चाहिँ। अनि उहाँ गएर मैले लिएर गएँ, अनि एकछिन काम गऱ्यौँ। अनि अब म नुहाउँछु अनि बाङ्गे जान्छु, बाङ्गे जाएर गएर पूजामा जान्छु भन्नुहुँदै थियो। अनि अब अनि भात खाएर जाऊ न साइली भन्दाखेरि मलाई ढिलो भइसक्यो, मलाई चिउरा भुजा दिनु अनि मलाई चिसो दिनु म भन्नुभयो। बाहिर खानु हुँदै थियो, अनि हामी चाहिँ भित्र खाँदैथ्यौँ, कति बेर फुत्तै निस्केर हिँड्यो।
जाँड रक्सी चाहिँ खानु थियो,
जाँड रक्सी त अलिअलि हल्का खानुहुन्थ्यो, त्यति धेरै चाहिँ नखाने, तर त्यो दिन चाहिँ यहाँ अलिकति खाएरै बस्नुभएको थियो।
त्यति धेरै खानु न थियो।
टेन्सनले रहेछ,
मैले चाहिँ नदिएको, नखाएको,
ए तपाईँले नदिएको?
टेन्सनले पनि रहेछ भनौँ न।
नदिएको, मैले नखाएको
उहाँ चाहिँ नखाएको, उहाँले चिसो खानुभयो उहाँ। अनि माउलाई चाहिँ यहाँ घरमा चाहिँ खानु हुँदै थियो भनौँ न।
टेन्सन के को परेछ त हौ?
खोइ अब त्यो चाहिँ म पनि जान्दिनँ के को टेन्सन पऱ्यो, हिँड्नलाई रहेछ। त्यही भएर उहाँले चाहिँ त्यो दिन हिँड्ने बेलामा उहाँलाई टेन्सन पनि भयो होला नि त, म कसरी हिँडौँ के गरेर हिँडौँ भनेपछि उहाँलाई हल्का त खानु मन लागेको छ, नखाने मान्छेलाई त्यो दिन हल्का खानुभयो भनौँ न।
त यहाँभन्दा राम्रो कति हुनु त अब।
ए जस नखाने मान्छेले अलि हल्का खायो।
हजुर
अब बच्चाहरू हेर्नु सानसानो छोडेर जानुभयो।
हजुर
अब कि त अब माइती गएको छैन, माइती पनि छैन अरे। अब स्विच अफ त त्यतिकै गर्दैन मान्छेले फोन।
त्यसो त गर्दैन हजुर। त्यो त अब उहाँहरूले जान्ने कुरो, अब हामी त उहाँको माइती पनि चिन्दैनौँ, थाहा छैन होइन।
दर्शकबिन तपाईँले बुझिसक्नुभयो, तपाईँले के बुझ्नुभयो यहाँ? यहाँनिर चाहिँ एकदम यहाँ चाहिँ सबैको शङ्का रहेछ कि यहाँ यो घरदेखि निस्केर स्विच अफ गर्नु, बच्चालाई छोडेर जानुमा यहाँ यस्तो ठुलो चाहिँ भएको रहेछ भन्ने कुराहरू प्रष्टै भएछ। तपाईँले कमेन्ट गर्नुहोला, ती बहिनीसम्म यो भिडियो पुगोस् ताकि चाहिँ उहाँ फर्केर आएर यो कुराहरू राफसाफ गरोस् होइन। यदि म गयो छोराछोरीले भनेको छ मलाई अब नखोज्नु, मलाई माइमार्नु भनिसकेपछि तपाईँलाई त्यस्तो भएपछि चाहिँ श्रीमानलाई पनि त फुका गर्नु पऱ्यो नि त। उहाँको चाहिँ विवाह दर्ता छ होइन, बच्चाहरू छ, के पैसा कहाँ हिनामिना भएको छ होइन, त्योहरू भन्नु पर्यो। यहाँ श्रीमान यहीँ छ है। श्रीमतीको कुराहरू होइन, गाउँलेहरूसित अब बच्चाहरूसँग सोद्धा नि बुढापाकासँग सोद्धा नि अलिक ठिक छैन गाउँमा भन्ने खालको त कुरा आयो होइन।
हजुर
अब तपाईँले पनि थाहा रहेछ त्यति कुरा त होइन।
हजुर हजुर।
होइन, म बोलि नहुने अरे क्या।
अनि तपाईँले ल भन्नुहोस् न।
ल नमस्कार सर हजुरहरूलाई।
नमस्ते।
यो चाहिँ अब हामी चाहिँ भनेको एउटा छिमेकी पनि हो है, छिमेकी नै हो हामी। तर कस्तो भने यो मान्छेको आनी बानी भनेको चाहिँ हामीलाई हलुका फलुका थोर विषय चाहिँ थाहा थियो। अब धेरै चाहिँ त भन्नु भएन, आफ्नै बुढीको त थाहा हुँदैन, आफ्नै छोराछोरीको थाहा हुँदैन। यसो सानो सानो हलुका फलुका है छ्यास छ्यास चाहिँ थाहा थियो।
अनि छ्यास छ्यास कहिले कहिले छ्यास छ्यास धुवाहरू फ्याँक्थ्यो।
अब हामीहरू यता उँभो जाँदाखेरि अब म चाहिँ प्रायः जस्तो यहाँ माथिल्लो पोखरीमा माछा लगाएको छु। त्यो पोखरीको अब चाहिँ भनौँ हामी समूह मिलेरै लगाएको। त्यो पोखरीको अध्यक्ष पनि मै, त्यहाँ माछाको अब उ गर्ने। अनि हामी त्यो माछा रुङ्नु भनेर दुई चारजना जान्थ्यौँ। यिनीहरू जतिखेर पनि यत्तिकै हुन्थ्यो, बजार यत्तिकै जतिखेर पनि बजार जा, अब जङ्गल जा, के अरे हस्पिटल जा, जतिखेर पनि यत्तिकै हुन्थ्यो है।
जतिखेर यतिकै, जतिखेर पनि। ए बाबा,
अनि उसको बुढी चाहिँ विदेशमा।
उसको बुढी चाहिँ कहाँ रहेछ? राम राम,
अनि के हो भने एक
तिम्रो बुढी कहाँ छ? विदेशमा। तिम्रो बुढा, त्यो गीतको याद पाएँ मलाई त।
दिन के भयो भने त्यही अहिले हराउने ती भनौँ बहिनीले के भन्यो भने कामै नलाग्ने यो दुनियाँ केटालाई डुलाएर खाएर दुनियाँ गरेर हिँड्ने, यसको शमशेरले पठाएको पैसा यसले जम्मै खाएको सकेको, यो त एकदम नक्कली भनेर भनौँ।
बहिनी के पो नाम? नकली
अब आओस् यत्रो 8-9 लाख रुपियाँ अब डुबाएर गइरहेछ छोरो, अब रिते आयो, कति अब कति पठाएको छ, के गरेको छ र त अब यतै त लिएर आएछ, ठिकै छ।
एउटा एटिट्युड लिएर आएको छ त उता।
अब ऋण धन अब उसलाई पठाएको यत्रो 9 लाख 10-12 लाख रुपियाँ यो बिगारेर हिँडेपछि उसले पो क्षतिपूर्ति देखाउनु पऱ्यो, तिर्नु पऱ्यो नि त त्यो लगेकाले पनि कि गएको छैन कि।
हो।